नमस्ते तपाई सम्पूर्ण मित्रहरूमा यस आर्य अमृत युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई आज मैले यस भिडियो लिएर आएको छु। यस भिडियोमा हजुरहरूले देख्न सक्नुहुनेछ चर्चित गायक धीरज राई, जसले पछिल्लो समयमा भगवान बुद्ध नेपालमा जन्मनु भएको भनेर विभिन्न कार्यक्रमहरू विश्वभर फैलाउनका निमित्त गरिरहनु भएको छ। उहाँको योगदान अतुलनीय छ र यस भिडियो पश्चात हजुरहरूले अर्को भिडियो देख्न सक्नुहुनेछ। राजेश पायल राई, जसले आफैले आफैलाई सिंह is king भन्दै आफ्नो प्रचारमा लाग्नु भएको थियो र पछिल्लो चरणमा हेर्ने हो भने विदेशी आयातित धर्म भनिने इसाई पन्थका विभिन्न कार्यक्रमहरूमा समावेश भएर आफैले आफैलाई नेपाली हो भन्ने नै भुलेर एउटा इजरायली एकजना महिलालाई चाहिँ कुन हिसाबले चाहिँ उहाँले प्रेम गरिरहनु भएको छ त्यो भिडियोलाई यसमा प्रस्तुत गर्नेछु। भिडियो एकदम हेर्दा एकदम लज्जास्पद रहेको छ र यस भिडियोमा उहाँले नेपालको नाम नलिएर आफ्नै एउटा राईको एउटा जातिको नाम उल्लेख गरेर उहाँले एकदम इजरायली चाहिँ एकदम शक्तिशाली भनेर चाहिँ एकदम बयान गर्नुभएको छ। भिडियो हेर्दा एकदम नेपालीहरूले चाहिँ एकदम लज्जा मान्नुपर्ने खालको भिडियो छ। दुईवटा भिडियोलाई तपाईँहरूले अध्ययन गरेर तुलना गरेर तपाईँहरूले एउटा निष्कर्षमा पुग्नुहोला कि नेपालका निमित्त जुन धीरज राईको योगदान छ र आफैले आफ्नो निमित्त प्रचार गरिरहेका राजेश पायल राईको यी दुईटा फरक भिडियोहरूलाई तपाईँहरूले मनन गर्दै जिज्ञासाहरू तपाईँहरूमा रहेको तल कमेन्ट बक्समा जाहेर गर्नुहोला र तपाईँले यस भिडियोबाट प्राप्त शिक्षा के रहेको छ त्यो पनि तल कमेन्टमा जनाउनुहोला। त यो भिडियो सुरु गरौँ।
हजुर साथीहरू नमस्कार। अहिले फेसबुक लाइभ मार्फत म हजुरहरूको सामु आइरहेको छु र म अहिले छु हङकङमा, हङकङको लान्ताउ आइल्यान्डमा रहेको संसारको बिगेस्ट बुद्ध, संसारका सबैभन्दा ठुला बुद्धहरूको मध्येको एउटा ठुलो बुद्धको यो मूर्तिको अगाडि आइपुग्दाखेरि मलाई अत्यन्त गर्व लागेको छ र विशेष गरी भगवान बुद्धको जन्म नेपालमै भएको हो भन्ने अभियानमा म लागिरहेको छु। हजुरलाई थाहा छँदैछ र यो अभियान सफल बनाउनको लागि पनि म यो अभियान लिएर देशदेखि बाहिर संसारभरि गइरहेको छु र अहिले यही अभियान सफल गर्नको लागि म आइपुगेको छु हङकङमा र हङकङका सम्पूर्ण नेपाली दाजुभाइहरूको सहयोगले यो अभियान अत्यन्त रूपमा सफल रहेको छ। र मैले भन्नुपर्ने कुरामा हजुरलाई थाहा छँदैछ कि म विशेष गरी आफ्नो कलेज दिनमा जतिखेर मास्टर्स डिग्री पढिरहेको थिएँ, विशेष गरी अङ्ग्रेजी साहित्यमा मास्टर्स गरिरहेको थिएँ, त्यो अवस्थामा एउटा पुस्तक थियो जुन पुस्तकमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने यस्ता भ्रामक समाचारहरू लेखेका पुस्तकको विरुद्धमा आवाज उठाएर मैले सुरु गरेको हुँ र आवाज र सङ्घर्षले गर्दा त्यो किताबलाई हामीले मास्टर्स डिग्रीबाट हटाउन सफल भएको थियो। र त्यसै अनुसार अब अहिले म यो भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने अभियान लिएर संसारभरि कुदिरहेको छु र म साथ पनि चाहन्छु हजुरहरूको कि भगवान बुद्धको जन्म नेपालमै भएको हो भन्ने बारेमा। र पछिल्लो पटक धर्मगुरु दलाई लामाले पनि जुन प्रकारले यो किसिमको भ्रामक समाचारहरू फैलाउनु भयो त्यसकोमा उहाँले पछि माफी त माग्नुभयो, त्यसमा हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर कहिलेसम्म चाहिँ यो भ्रमहरू आइरहन्छ भन्ने प्रश्न चाहिँ मनमा खाइरहन्छ र यो त्यति बेलासम्म भ्रम आइरहन्छ जतिखेर हामीले यो आवाज उठाउन सक्दैनौँ। र म यही आवाज उठाउनको लागि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने मेसेज लिएर अगाडि बढिरहेको छु र मेरो यो अभियानमा हजुरहरूको पनि साथ चाहन्छु। र हामीले आफ्नो ठाउँबाट विशेष गरी 3 करोड हामी नेपालीहरू जति छौँ हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने भइसकेको छ र भन्नुपर्ने हुन्छ कि Lord Buddha was not born in India, he was born in Nepal. अर्थात् भगवान बुद्धको जन्म भारतमा होइन, मेरो देश नेपालमा भएको हो। यो अभियान अनि यो सन्देशको लागि हजुरलाई पनि म आग्रह गर्दै हङकङको यो लान्ताउ आइल्यान्डबाट अहिलेलाई बिदा माग्न चाहन्छु र फेरि भन्न चाहन्छु, Lord Buddha was born in Nepal.
स्वागत गर्दछु तपाईँहरूलाई पुनः। तपाईँहरूले यस भिडियो हेरिहाल्नुभयो। धीरज राई एक चर्चित गायक जसले पछिल्लो समयदेखिबाट आफ्नो गायन क्षेत्रलाई भन्दा बढी भगवान बुद्ध नेपालमा जन्मनु भएको भन्ने तथ्यलाई विश्वभर फैलाउनका निमित्त एउटा योगदान पुर्याइरहनु भएको छ। तर मैले यसमा मेरो मनमा केही जिज्ञासाहरू रहेको छ, यसलाई मैले तपाईँहरूमाझ पोख्नेछु। मलाई लाग्दछ कि उहाँले विश्वभर भगवान बुद्ध विश्वभर नेपालमा जन्मनु भएको भनेर जुन प्रचार त गरिरहनु भएको छ, तर नेपालमा जुन हिसाबले बौद्ध धर्ममाथि प्रहार भइरहेको छ, बौद्ध धर्मलाई चाहिँ सिद्ध्याउनका निमित्त जुन किसिमको इसाई पन्थबाट कुप्रचार भइरहेको छ, यस कुप्रचारलाई रोक्नका निमित्त उहाँले कुनै कार्य गरेको देखिएको छैन। उहाँले सम्भवतः विश्वभर प्रचार गर्नु पूर्व उहाँले आफ्नो समुदाय जुन राईहरू पछिल्लो समय इसाई बनेर चाहिँ राईहरू लगायत सम्पूर्ण किराँतीहरू नै इजरायलदेखि नेपाल आएको भन्दै शरणार्थीको रूपमा जुन शरणार्थीको रूपमा परिभाषित गर्नका लागि ईश्वरमान राई जस्ता व्यक्तिहरू चाहिँ जुन हिसाबले परिचालित भइरहेका छन्, उनीहरूका निमित्त उहाँले कुनै आवाज उठाएको देखिँदैन। उहाँले विश्वभर भगवान बुद्ध जन्मनु भएको भनेर प्रचार त गर्नुभएको छ, तर नेपालमा भगवान बौद्ध मार्गीहरू, भगवान बुद्धका अनुयायीहरू जुन आस्थावान रहेका व्यक्तिहरूको सङ्ख्या घट्दो क्रममा रहेको छ। उहाँहरूलाई विभिन्न भ्रम, जाल झेल भ्रममा पारेर उनीहरूलाई आफ्नो जुन आस्थाबाट चाहिँ विचलित गराउने कामहरू भइरहेको छ। यस कार्यप्रति उहाँले कुनै पनि आवाज उठाएको र कुनै पनि यस्तो कदम चालेको देख्न सकिँदैन। त उहाँलाई यो भिडियो उहाँसम्म पुगेमा मैले उहाँलाई यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँको कार्य एकदम सराहनीय छ, तर तपाईँले नेपालमा जुन हिसाबले अहिले बौद्ध धर्म मार्गीहरूलाई विचलित गराउने काम भइरहेको छ, यसप्रति पनि कुनै कदम चालेमा एकदम उपयुक्त हुनेछ भन्ने भन्न चाहन्छु। र अर्को भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस भिडियोमा राजेश पायल राईले नेपालीहरूको एउटा मान प्रतिष्ठामा आँच आउने किसिमको जुन किसिमको उहाँले यस भिडियोमा बोलिरहनु भएको छ, तपाईँहरूले यसलाई एकदम ठन्डा दिमागले चाहिँ सोचेर मनन गरेर कमेन्ट गर्नुहोला। यस भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले एक जातिलाई राई भनेर सम्बोधन गरेर आफैले आफैलाई नेपाली पनि भनेर सम्बोधन गर्नुभएको छैन। यस हिसाबले उहाँले पनि जुन ईश्वरमान राईले चाहिँ इसाई बनेपछि इजरायली जाति भनेर आफैले आफैलाई परिभाषित गरेका छन्, त्यही अनुरूप नै यस राजेश पायल राईज्यूले पनि आफ्नो अभिव्यक्ति जाहेर गरेको भन्ने भान पर्ने चाहिँ आधार रहेको छ। भिडियो हेर्नुहोला।
תן לו נשיקה. הזמר הוא הכי גדול של נפאל. מספר אחד, זמר של מספר אחד של נפאל. מספר אחד, את יודעת מה נכון? כמו יאנג גולן של ישראל.
כן.
इजरायलको याङ गोलन टप सिङ्गर हो नि त, अनि ऊ जस्तो हो भनेको क्या। वाउ, איזה אהבות, איזה love. यो היום יש לו תשואה. תגידי לו, שנסיעה טובה.
נוסע Bon voyage. Bon voyage.
होइन, उसले फ्रान्सेलीबाट भनिसक्यो।
Voyage, voyage.
राम्रो ह्याप्पी जर्नी भने।
Attacking, but I'm very sad.
Bon,
I'm very sad. But you are strong.
voyage.
You are strong, and Israelian is strong.
הוא אומר, ישראל בארץ חזקה, חזק.
כן. אז
כן, יופי, יופי, מספיק. תן לו לנוח. תודה רבה. Thank you very much. תגידי לו thank you very much.
thank you, thank you very much.
Very much. תן לו ברכה הרבה שתהיה גדול.
שתהיה בריא, חתונה, le voyage.
ल, बिहाको लागि, बिहाको लागि, बिहा, बिहा, बिहा।
Le voyage.
बिहा हुन्छ मेरो यसपाला।
Mariage,
I will make.
moi je viens.
ऊ चाँडै के अरे बिहा होस् भनेर ऊ תגידי לו שיהיה גדול, זמר גדול.
לא, שתהיה בריא,
Oh my God. Thank you.
הרבה בריאות, הרבה בריאות, la santé, la santé.
יופי. Strong wish गरिदिँदैछ।
Quoi?
धेरैलाई स्ट्रङ हुनु भन्दैछ फुवा। धेरै होस् अरे त्यस्तो जान Strong.
I'm strong. I'm strong. Right is right, right. I'm very strong.
Compris.
ल
You bless me because of so many strong. Sorry.
הוא אומר, את נתת ברכה שהוא יגדל עוד יותר חזק.
Viens en Israël. כן, כן, כן. שיהיה בריא והרבה כוח והרבה גרם לתת כוח. ישראל. אתה וישראל, grand, grand, grand.
पुनः स्वागत गर्न चाहे तपाईँहरूलाई। तपाईँहरूले यस भिडियोलाई त हेरिहाल्नुभयो र तपाईँहरूले पहिलो भिडियो धीरज राईको भिडियो पनि हेरिहाल्नुभयो।
यस दुई भिडियोलाई चाहिँ तपाईहरुले तुलना गर्दा चाहिँ तपाईहरुले के पाउनुभयो त, के शिक्षा पाउनुभयो? उक्त शिक्षा मनन गरेर चाहिँ तल कमेन्टमा जाहेर गर्नुहोला र यस्तै भिडियोहरू हेर्नका निमित्त सारी अमृत युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै अन्य भिडियोहरू लिएर आउने बाचाको साथमा यस भिडियोको अन्त्य गर्दछु। हस्त नमस्ते, ओम जय सनातन।